संसारभरि छरिएर रहनुभएका मेरा प्रिय मित्रहरू, नमस्ते। आज म जीवनको एउटा महत्त्वपूर्ण पक्ष तनाव व्यवस्थापन र सकारात्मक जीवनशैलीको बारेमा कुरा गर्दैछु। आजको व्यस्त जीवनशैलीमा तनाव एकदम सामान्य भए पनि यसलाई बेवास्ता गर्दा यसले गम्भीर परिणाम ल्याउन सक्छ। विश्व स्वास्थ्य सङ्गठन अर्थात् WHO को तथ्याङ्क अनुसार संसारभरि 300 मिलियनभन्दा बढी मानिस तनाव, चिन्ता र डिप्रेसनको शिकार भएका छन्। यो तथ्यले हामीलाई सतर्क हुन र तनाव व्यवस्थापनका उपायहरू खोज्न प्रेरित गरिरहेको छ। तर के हामी तनावलाई जित्न सक्छौँ? यो प्रश्न हामी सबैको मनमा उब्जिरहन्छ। म यसको उत्तरमा भन्छु, अवश्य सक्छौँ। आज हामी केही उपयोगी तरिका र सूत्रहरूको चर्चा गर्नेछौँ, जसले तपाईको जीवनलाई सहज, स्वस्थ र प्रेरणादायी बनाउन मद्दत गर्नेछ। सबभन्दा पहिले हामीले यो बुझ्नुपर्छ कि तनाव कुनै समस्या नै होइन। यो हाम्रो शरीर र मनको स्वाभाविक प्रक्रिया मात्रै हो। तर यसलाई सही तरिकाले व्यवस्थापन गर्न नसकेमा यसले मानसिक र शारीरिक स्वास्थ्यमा गम्भीर असर पुर्याउन सक्छ। WHO को भनाइअनुसार तनावले हृदयरोग, मधुमेह, रक्तचाप र अन्य क्रोनिक रोगहरूको सम्भावना बढाउँछ। त्यसैले तनावलाई दुश्मनको रूपमा होइन, तर सन्देशवाहकको रूपमा हेर्नुहोस्। यसले तपाईलाई तपाईको जीवनको असन्तुलनबारे सचेत गराइरहेको हुन्छ। तनाव व्यवस्थापनका प्रभावकारी सूत्रहरू म भन्न गइरहेको छु। हामीले तनावलाई व्यवस्थापन गर्नको लागि मुख्य यी विषयहरूमा चर्चा गर्छौँ। हाम्रो आहार, विहार र विचारलाई सन्तुलन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हामीले सन्तुलित आहार सेवन गर्नुपर्ने हुन्छ, जसमा ताजा फलफुल, हरियो सागसब्जी र प्रशस्त पानी र प्राकृतिक आहारको सेवनले हाम्रो जीवनलाई ऊर्जावान बनाउँछ। प्रशोधन गरिएका खाना र अत्याधिक चिनीको सेवनलाई कम गर्नुपर्ने हुन्छ, अर्थात् बिल्कुलै प्रयोगमा प्रतिबन्ध लगाउनु पर्ने हुन्छ। स्वस्थकर जीवनशैली अपनाउनु पर्ने हुन्छ, अर्थात् विहार, सन्तुलित विहार अर्थात् सन्तुलित श्रम। यसको लागि नियमित व्यायाम गर्नुपर्छ, अर्थात् शारीरिक श्रम गर्नुपर्छ। WHO को भनाइ अनुसार दैनिक 30 मिनेट शारीरिक सक्रियताले तनाव र डिप्रेसन कम गर्न प्रभावकारी भूमिका खेल्छ, जस्तै हिँड्ने, दौडने वा कुनै खेल खेल्ने र यसको साथमा योग र ध्यानको अभ्यास गर्ने। दिनको 15-20 मिनेट ऊर्जा ध्यान गर्ने बानीले मस्तिष्कलाई शान्त राख्छ। योगका सरल आसनले शारीरिक मात्र होइन, मानसिक सन्तुलन पनि कायम राख्छ। रेकी र ऊर्जा ध्यान थप गर्दा प्रभाव झन धेरै बढ्छ र शारीरिक श्रमपछिको विश्राम अत्यन्तै जरुरी हुन्छ।
सकारात्मक सोचलाई प्राथमिकता दिनुहोस्। चुनौतीलाई अवसरको रूपमा हेर्नुहोस्। आत्मसन्तुष्टि र कृतज्ञता महसुस गर्नुहोस्। म यो गर्न सक्छु भन्ने मानसिकता विकास गर्नुहोस्। भूतकालको पीडा र भविष्यको चिन्ता लिन छोडिदिनुहोस्। वर्तमान क्षणमा चिन्ता होइन, चिन्तन गर्नुहोस् र वर्तमानलाई नै सुधार्नुहोस्। भविष्य आफै बन्छ। अब आहार, विहार र विचारको साथमा हामी तनाव व्यवस्थापनको लागि अन्य क्रियाकलापहरू पनि गर्न सक्छौँ। सेवाभाव अपनाउनुहोस्। असहायको सेवा गर्दा आत्मसन्तोष मिल्छ। तपाईको समय, स्रोत वा ऊर्जा बाँड्दा तपाईले जीवनको अर्थ र उद्देश्य महसुस गर्नुहुन्छ। विभिन्न सामाजिक कामहरू गर्नुहोस्। वृक्षारोपण गर्नुहोस्। वृद्ध वृद्धाको हेरचाह गर्नुहोस्। जनावर र पशुपन्छीहरूको सेवा गर्नुहोस्। वातावरणको सरसफाईमा अभियान चलाउनुहोस् आदि आदि। अब यसको साथमा तनावलाई सेयर गरेर पनि व्यवस्थापन गर्न सकिन्छ। WHO को अध्ययनले देखाएको छ कि मानिसहरूले आफ्नो समस्या सही व्यक्तिसँग सेयर गर्दा 70% भन्दा बढी मानसिक हल्कापन महसुस गर्छन्। सेयर गर्ने विषयवस्तु र कसलाई सेयर गर्ने, कोसँग आफ्नो पीडा खोल्ने भन्ने कुरा त्यो व्यक्तिमा निर्भर हुने गर्छ, जो आफ्नो सबैभन्दा नजिकको व्यक्ति र विश्वसनीय पात्र हुनुपर्छ। जसलाई पायो त्यसलाई सेयर गर्दा तनाव झन बढ्न सक्छ। तनाव अत्याधिक नै बढेको छ भने मेन्टल हेल्थ विशेषज्ञ वा काउन्सलरसँग पनि हामीले आफ्नो गहिरो समस्याको बारेमा बताएर उहाँहरूसँग पनि सहयोग अर्थात् मद्दत लिन सक्छौँ। अब हामी अर्को प्रक्रिया पनि गर्न सक्छौँ, जसमा डायरी लेखन। यदि सेयर गर्न गाह्रो लाग्छ भने आफ्ना भावनाहरू दैनिक डायरीमा लेख्नुहोस्। याद राख्नुहोस्, समस्या सेयर गर्नु कमजोरी होइन, यो समाधानतर्फको पहिलो कदम हो। आत्मचेतना र रेकीको भूमिका। रेकी अभ्यासले तनावलाई सजिलैसँग व्यवस्थापन गर्न सक्छ। रेकी जस्तो ऊर्जा चिकित्सा पद्धतिले तनाव व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्छ, जसमा हामी आत्मउपचार गरेर आफ्नो भित्री ऊर्जालाई सन्तुलन गर्दै मानसिक शान्तिमा प्रवेश गर्न सक्छौँ। रेकी अभ्यासले तपाईको ऊर्जा केन्द्र अर्थात् चक्रलाई शुद्ध गरेर सक्रिय पार्छ र चक्रहरूलाई सन्तुलनमा राखिदिन्छ। रेकी अभ्यासकर्ताले दूर चिकित्सा पद्धतिलाई अपनाएर अन्य मानिसहरूलाई पनि ऊर्जा हस्तान्तरण गरेर उनीहरूको तनाव कम गर्न सक्नुहुन्छ र सेवाको द्वार खोल्न सक्नुहुन्छ। रेकी केवल उपचार पद्धति मात्र होइन, यो सकारात्मक जीवनशैलीको मार्ग पनि हो। समय व्यवस्थापन गर्नु पनि तनाव व्यवस्थापनको एउटा पाटो हो। समय व्यवस्थापनले तपाईको दैनिकीलाई सन्तुलनमा राख्छ। हरेक दिन कृतज्ञताको अभ्यास गर्दा मनको भार हल्का हुन्छ। तपाई जुनसुकै परिस्थिति आए पनि त्यसमा केही न केही सकारात्मक पक्ष देख्ने बानी गर्नुहोस्। मित्रहरू, अब हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ। हरेक दिन नयाँ कामको लागि सङ्कल्प गर्नुहोस्। हामी सबैलाई तनावले कहिले र कति बेला छोइसकेको छ थाहै नदिकन, तर यसलाई सकारात्मक दृष्टिकोण र सरल उपायहरू अपनाएर व्यवस्थापन गर्न सकिन्छ। आउनुहोस्, आजैदेखि हामी हाम्रो जीवनलाई तनावमुक्त, स्वस्थ र सकारात्मक बनाउन प्रतिबद्ध बनौँ। जीवन एक यात्रा हो। हरेक दिनलाई उत्सव बनाउनुहोस् र हरेक क्षणलाई मूल्यवान बनाउनुहोस्। साना साना उपलब्धिहरूमा पनि खुसी बन्न सिक्नुहोस्। ठुलो उपलब्धि हुन्छ र खुसी हुन्छु भनेर पर्खनुभयो भने त जीवनभरिमा एक दुई पटक मात्र खुसी भइएला, तर हरेक सानो सानो उपलब्धिमा पनि खुसी हुन जान्नुभयो भने जीवन हर क्षण उत्सव बन्छ, हर क्षण सुखमय बन्छ। आउनुहोस्, सँगै सङ्कल्प गरौँ हर क्षण हर पल उत्सव मनाउनको लागि। म तपाईँहरूको सधैँ साथमा छु, तपाईँको साथी र प्रेरकको रूपमा। धन्यवाद।